रातको समय सुनसान मौन थियो। कोठामा मन्द डिम लाइट बलिरहेको थियो। परदेशको एक्लो बसाई, निद्रा लागेको थिएन, छटपटी भएको थियो। रातको 12 बजिसक्यो। विशालले टेबलमाथिको गिलासको पानी पियो। विशालसँग कोठामा बोल्ने भित्ता सिवाय कोही थिएन। विशाललाई निकै एक्लो महसुस भयो। तिनै भित्ताहरूले पनि आफैलाई च्यापेको जस्तो भान हुँदै थियो। यता छाम्यो रित्तो, उता छाम्यो भित्तो। विशाललाई के गरौँ कसो गरौँ भयो। विशालले आफ्नै छेउमा राखेको ल्यापटप खोल्यो, फेरि फेसबुक लगइन गर्यो। सुरुमै होम पेजमा एड भनेर आएको बिना नामको एक सुन्दरीको तस्बिर देख्यो। सुन्दरी केटीको तस्बिर देख्न साथ उसको मनमा एड गर्न मन लाग्यो। विशालले बिनाको प्रोफाइल खोल्यो र फ्रेन्ड रिक्वेस्ट पठायो। बिना पनि अनलाइनमै थिइन्। तुरुन्तै विशालको रिक्वेस्टलाई एक्सेप्ट गरिन्। विशालले मेसेज गर्यो, thank you for accept my friend request. बिनाले welcome फर्काइन्। म्यासेजमै दुवैको परिचय सुरु भयो। विशालले सोध्यो, तिमी कहाँबाट? बिनाले म्यासेज फर्काइन्, म हङकङबाट। विशालले भन्यो, म पनि दुबईबाट। दुवैजनाको प्रवासको एक्लो बसाइमा सुमधुर बातचित भयो। मध्यरातमा मिठासपूर्ण गफमा रात बितेको पत्तै भएन। च्याटमा रसिलो गफ गर्दा गर्दै 3 बज्यो। निद्रा पनि हरायो। दुवैको सुन्दर तस्बिर एक अर्काप्रतिको आकर्षणको माध्यम थियो। लाग्थ्यो वर्षौं पुरानो चिनजान जस्तो एकै नजरमा माया बस्यो है भन्ने जस्तै। मिठो वार्तालापमै दुवैजना च्याटमै हराए, एक अर्कालाई मन पराए। अन्तर्मनका भाव तरङ्गित भयो, मनै मनको मिलन भयो, प्रेमको आँकुरा पलायो। च्याट गर्दा गर्दै बिहानीको समय भयो। दुवैलाई एकै रातमै च्याटबाट छुट्टिन मन नलाग्ने परिस्थिति सिर्जना भयो। तर पनि दुवैजनालाई ड्युटी जाने बाध्यता। दुवैले बेलुका अनलाइनमा भेट्ने बाचा गरी बिदा भए। दिनभरि ड्युटीमा विशाललाई च्याटमा भएको मिठासपूर्ण वार्तालापका यादले सतायो। बेलुका कहिले होला जस्तो लाग्यो। बिना पनि बेलुकाको प्रतीक्षामा घडी हेरी हेरी ड्युटी गर्दै थिइन्। भौगोलिक रूपमा धेरै टाढा भए तापनि च्याटमै मनको दूरीले दुवैलाई निकै नजिक बनाइदिएको थियो। बेलुका ड्युटीबाट कोठामा आउन साथ विशालले ल्यापटप खोल्यो। पहिला फेसबुकतिरै विशालको ध्यान आकर्षित भएको थियो। फेसबुक खोल्यो। अनलाइनमा विशालका नजरले बिनालाई खोज्न लाग्यो। निकै बेरसम्म पनि विशालले बिनालाई अनलाइनमा देखेन। बिनाको प्रतीक्षामा विशाललाई निकै पट्यार लाग्यो। प्रतीक्षाको घडी निकै लम्बियो। निकै समय पश्चात बिना अनलाइन आइन्। विशालले हर्षित मुद्रामा म्यासेज गर्यो, हाई बिना। बिनाले पनि हाई फर्काइन्। भिडियो कल गर्न बिना। ओके भन्दै बिनाले भिडियो कल गरिन्। भिडियो कलले एक अर्कालाई पारदर्शी बनायो। उज्यालो मोडाको ह्यान्डसम विशाललाई देख्दा साथ बिना अझै विशालप्रति मोहित भइन्। ठूला ठूला गाँजलु आँखा, लामो मोडा, हिस्से परेकी पातली बिनालाई देखेर विशाल पनि मक्ख भयो। दुवैजनाको दृष्टि एक अर्कामा केन्द्रित भयो। विशालले पृष्ठ जनाउँदै बिनाको रूपको बखान गर्यो। बिना तिमी कति सुन्दरी, स्वर्गबाट झरेकी त होइनौ कतै। बिनाले मस्किँदै हो र त्यस्तो मिठा मिठा बातमा मस्का मस्की चलिरह्यो। 5 घण्टा बित्दा पनि समय बितेको पत्तै भएन। हिजो प्रवासमा एक्लिएको विशाललाई आज इन्टरनेटले उमङ्ग खुसी दिलायो। कसैका साथको महसुस भयो। दिनहुँ बिनासँगका मिठा मिठा बातमा विशालले आफ्नो घर परिवार बिर्सियो। घरमा भएकी श्रीमती ससाना अबोध 3 छोराछोरीप्रतिको सम्झना टाढियो। घरकी श्रीमती श्रीमान विशालको फोनको प्रतीक्षा गर्दै थिइन्। लामो समयसम्म विशालको फोन नआउँदा विशालकी श्रीमती मिना निकै चिन्तित थिइन्। महँगो भए पनि मिनाले नेपालबाटै आफ्नो श्रीमान विशाललाई फोन गरिन्। श्रीमतीसँग फोनमा विशालले औपचारिकता मात्र जनाउँछ। खासै पहिले जस्तो आत्मीय कुराकानी हुँदैन। एक्कासी विशालमा आएको परिवर्तन मिनालाई महसुस हुन्छ। किन बुढो, तिमी पहिले जस्तो छैनौ, म आजभोलि अलि व्यस्त छु भन्दै विशालले श्रीमतीलाई टार्छ। मिनाले आफ्नो श्रीमानप्रतिको व्यवहारमा खल्लो महसुस गर्छिन्। विशालको ध्यान श्रीमती मिनासँग नभएर इन्टरनेटकै गर्लफ्रेन्ड बिनातिर मात्र केन्द्रित थियो। विशाललाई ड्युटीभरि पनि बिनाको यादले सताउँथ्यो। बिनालाई कहिले भेटौँ जस्तो हुन्थ्यो। हरेक दिनको भिडियो कलमा बिना आफैसँग छिन् जस्तो भान हुन्थ्यो। प्रेममय मिठा मिठा बातैमा बिनालाई अँगालु जस्तो लाग्थ्यो। क्यामेराबाट स्पष्ट देखिएका जवानीको रङहरूले कुरा गर्दा गर्दै यौनभोगको तिर्सना जगाइदिन्थ्यो। तिर्सनाको आवेगमा दुवैजनाको शरीरबाट लगाएका कपडाहरू खुल्थे। भिडियो सम्पर्क हुन्थ्यो। दुवैजना छर्लङ्ग देखिएको क्यामेराको माध्यमबाटै एकअर्कामा सन्तुष्ट हुन्थे। हरेक दिनहरूको च्याट रङ्गीनमय हुन्थ्यो। केही महिना पश्चात विशाल र बिनाले नेपाल फर्किने सल्लाह गरे। दुवैजना काठमाडौँ गएर सँगै बस्ने निर्णय गरे। बिना पनि लामो 8 वर्षको हङकङमा बसाइ पश्चात मोटो रकम लिएर नेपाल फर्किन्। विशाल पनि दुबई अबुधाबीको जागिर छोडेर नेपाल फर्कियो। दुवैको काठमाडौँमा भेट भयो। सँगै बिनाको निजी घरमा नवदाम्पत्य जीवन सुरुवात गरे। दिनहरू मस्तीमै बित्दै गए। घरबाट विशालको बेखबरीको खोज तलास हुन थाल्यो। विदेशबाट रकम आउन छोडेको पनि धेरै भइसकेको थियो। घरमा विशालकी सानी काखकी छोरी सिकिस्त बिरामी भएकी थिइन्। बच्चाहरूको स्कुलको परीक्षा आउन लागेको थियो। लामो समयदेखि स्कुलको फिस पनि बुझाएको थिएन। 3जना बच्चाहरूको लालन पालन मिनालाई अति नै गाह्रो भइरहेको थियो। त्यसैमा पनि काखकी छोरी बिरामी। 5 दिनदेखि छोरी हस्पिटलमा भर्ना थिइन्। छोरीको स्वास्थ्यमा सुधार आएको थिएन। बच्चालाई दिनहुँ व्यथाले च्यापिरहेको थियो।
सिकिस्त अवस्थामा पनि बच्चीले बाबा बाबा भनेर पुकारिरहेकी थिइन्। गैर जिम्मेवार बच्चीको बाबा अन्त्य रङ्गीन क्षणसँग भुल्दै थिए। छोराछोरीको यादै थिएन। जिल्लाका हस्पिटलले बिरामी बच्चालाई तुरुन्तै कान्ति हस्पिटल काठमाडौँ रिफर गर्यो। मिनासँग पैसाको कौडी थिएन। कसरी छोरीलाई उपचार गराउने? अपरझटले मिनालाई अन्यल बनायो। बेखबर श्रीमानप्रति रिस उठ्यो। मिनाले दुई बच्चाहरूलाई छिमेकीका घरमा जिम्मा लगाइन्। हातमा विशालले विवाहको स्वयंवरको लगाइदिएको औँठी थियो। त्यही फुकालेर मिनाले बाडाकोमा बेचिन्। त्यही पैसाले काखको बच्चालाई एम्बुलेन्सबाट काठमाडौँ लिएर गइन्। लामो बाटो दाङबाट काठमाडौँ पुग्न निकै समय लाग्यो। सिकिस्त बिरामी बच्चा एक्लिएको मिनालाई निकै धौ भयो। बच्चीले बाटैमा छोड्छिन् कि जस्तो भयो। धुकधुकी मात्र थियो। हस्पिटलमा पुग्न साथ डाक्टरले बच्चालाई चेक जाँच गरे। डाक्टरले भने, बच्चालाई लिएर आउन किन ढिला गर्नुभयो? डाक्टरको खरो प्रश्नमा मिनासँग कुनै उत्तर थिएन। पैसाको जो गर्दा गर्दै ढिला भएको थियो। बच्चीको उपचार सुरु भयो, तर पनि कुनै सुधार भएन। काठमाडौँ पुगेको भोलिपल्ट बच्चीले सदा सदाका लागि यो संसार छोडिन्। एक्लै मिनामाथि वज्रपात भयो। अन्धकार छायो। भुइँमा पछारिन्, बेहोस भइन्, शोकमा डुबिन्। त्यो सहरमा मिनाको कोही थिएन। त्यही सहरमा छोरीको बाबु दुनियाँ बिर्सिएर मस्ती मार्दै थियो। त्यही सहरमा छोरीको लास अलपत्र भएको थियो। मिनालाई लास लिएर दाङ फर्किन पनि टाढा थियो। छोरीको अन्त्येष्टि कसरी गर्ने, कसले गर्ने? यो लेख कल्पना खरेलज्यूले लेख्नुभएको हो। नागरिक न्युजमा प्रकाशित थियो। यो कथा लेखको शीर्षकको नाम थियो फेसबुकको रङ।